म देखाइदिन्छु। अलिकति मात्र छ, अलिकति मात्र छ अनि सबै भत्काइरहेछ नि, त्यस्तो हुन।
यसमा अलिकति जग्गा व्यक्तिको छ, बाँकी सबै यो चाहिँ नि प्रति जग्गामा बनेको छ।
अनि नक्सा त पास छ नि त, 5 तलाको नगरपालिकाले कसरी पास?
नक्सा पास भएको छैन, नक्सा पास भएको। मभन्दा अगाडि पनि धेरै जनप्रतिनिधि थिए, तर मेरो चाहिँ यसमा एउटा युवाको प्रतिनिधि पात्र अलिकति जोसिलो पनि भएर होला सायद चाख लिएर, यद्यपि क्षेत्राधिकार मेरो होइन।
कहिले एकतिर नाप्ने कहिले अर्कोतिर नाप्ने, के हो यो चाहिँ खासै?
अनि यो त नापीको प्रतिवेदन आइसकेको अवस्था छ।
तपाईँहरू पटक पटक आउँदा पटक पटक फरक हुने हो, के हो यस्तो यो?
नापीको प्रतिवेदन होइन, हामी त आधिकारिक हिसाबले हेर्छौँ नि डकुमेन्ट, आधिकारिक हिसाबले डकुमेन्ट हेर्छौँ र हाम्रो प्राविधिक हुनुहुन्छ इन्जिनियर साहब, त्यसपछि अमिन सरहरू हुनुहुन्छ, उहाँहरूले डिमार्केसन गर्नुभएको छ, नापीको पनि आउँदै हुनुहुन्छ।
हजुर।
डिमार्केसनको आधारमा सार्वजनिक जग्गा अतिक्रमण भएको छ छोडेको।
सूचना, सूचना, सूचना। यस क्षेत्रको सार्वजनिक बस्ती जग्गामा बनेका घर टहराहरू भत्काउने कार्य भइरहेको बेहोरा जानकारीको लागि अनुरोध छ।
हाम्रो यो जग्गा हामीले किनेको, हामीले कुनै अतिक्रमण गरेर थिचेर मिचेर बसेको होइन। यो हाम्रो जग्गा त भोग त अझ अगाडि थियो, समाजले नै छुट्याइदिएर यो 4 फुट नम्बरी सरकारी जग्गा भनेर छुट्याएको, योभन्दा अगाडिको नम्बरी सरकारी जग्गा प्रति जग्गा नेपाल सरकारको भनेर उसले छुट्याएर लगेको भएर हामीले अगाडि खाली गरिदिएको, नत्र भोग त हाम्रै यहाँभन्दा यो पिचसम्म नै थियो। हामीले समाजको कुरा मानेर यो सबै गरेको। समाजको कुरा मान्नै पर्छ, यो समाजमा बस्नुपर्छ भनेर मैले छोडिदिएँ। अनि उनीहरूको बाटो पछि बन्द,
भनेपछि आज महानगर खाली गर्न आइसक्दा चाहिँ तपाईँले सबैलाई सम्पर्क गर्नु तर कसैको
कोही पनि आएनन्, कोही पनि आएनन्। यहाँ हेर्नुहोस्,
अब उताको बाटो कायम भइसक्यो, उहाँले फिर्ता पनि लिन सक्नुहुन्न।
भनेपछि आज त तपाईँले महानगरले जुन खाली गर्न लागेको यो जग्गा त खाली गरिदिनुहुन्छ त।
मैले खाली गरिदिन्छु, म खाली गरिदिन्छु। मैले योभन्दा पहिला पनि भनेको, उहाँहरूको सानो बच्चा कोठा कहीँ नपाएर उनीहरू रोएको भएर अब आज त उनीहरूले पनि बुझे नि त। अब उनीहरूले खाली गर्दै म भोलिदेखि भत्काउँछु, आजै भत्काउन सुरु गरिदिइसकेँ। मैले त योभन्दा पहिले पनि भत्काउन खोजेको थिएँ, अब उनीहरूको बच्चा रुन थाले, त्यो भएर हेर्नुहोस् मैले भत्काइदिइसकेँ।
त्यो राजु सरसँग कुरो भइसकेको छ अरे, भोलिसम्ममा उहाँले माग्नु भएको छ।
म भोलि पर्सि आउनु त्यो भत्किसक्यो, त्यसमा केही आपत छैन। हेर्नु,
तपाईँले उताको जग्गामा चाहिँ
अब उताको जग्गाको विषयमा अब हामी घरायसी छलफल गर्छौँ होइन।
अब त्यो के गर्ने,
अब हामी पनि त्यति तलको मान्छे होइन, होइन, समाजलाई बाटो दिएको कुरा हो होइन, ठिक छ, त्यो विषयमा हामी छलफल गर्छौँ।
दिएको बाटो हो, तर समाजले त्यसको सट्टा उपलब्ध गराएको चिज चाहिँ नगरपालिकाले फिर्ता लिइसकेपछि
तर आज समाज किन भएको, समाज किन भएको कुरा त्यति हो।
म चाहिँ आएको छु है युवराज सर, म आएको छु है, म त देखेको कुरो बोल्न आएको।
हो होइन, हजुर त आउनु भएको छ। हाम्रो यो जग्गा हामीले किनेको, हामीले कुनै अतिक्रमण गरेर थिचेर मिचेर बसेको होइन। यो हाम्रो जग्गा त भोग त अझ अगाडि थियो, समाजले नै छुट्याइदिएर यो 4 फुट नम्बरी सरकारी जग्गा भनेर छुट्याएको, योभन्दा अगाडिको नम्बरी सरकारी जग्गा प्रति जग्गा नेपाल सरकारको भनेर उसले छुट्याएर लगेको भएर हामीले अगाडि खाली गरिदिएको, नत्र भोग त हाम्रै यहाँभन्दा यो पिचसम्म नै थियो। हामीले समाजको कुरा मानेर यो सबै गरेको, त्यसमा पनि केही आपत्ति
अब कानुन रूपमा यो देखिएको छ, उहाँले भनेअनुसार भत्काउँछु नै भनिसक्नु भएको छ।
मन्त्रीज्यू,
यसमा अलिकति जग्गा व्यक्तिको छ, बाँकी सबै यो चाहिँ नि प्रति जग्गामा बनेको छ।
अनि नक्सा त पास छ नि त, 5 तलाको नगरपालिकाले कसरी पास गरेको छ त?
नक्सा पास भएको छैन, नक्सा पास भएको। मैले यो प्रश्न भने यो समस्या आजको होइन, यो 30 वर्ष अगाडिदेखिको समस्या हो। र मलाई लाग्छ अब यो जनप्रतिनिधि मभन्दा अगाडि पनि धेरै जनप्रतिनिधि थिए, तर मेरो चाहिँ यसमा एउटा युवाको प्रतिनिधि पात्र अलिकति जोसिलो पनि भएर होला सायद चाख लिएर, यद्यपि क्षेत्राधिकार मेरो होइन, तर मलाई निर्वाचनमा जितेर पठाएपछिको मेरो घोषणापत्रमा सार्वजनिक जग्गा राज्यको स्वामित्वमा ल्याउँछु भनेर लेखेको कुरालाई जनताले ध्यानाकर्षण गराएपछि मेरो दायित्व हो भनेर म अग्रसर भएर धेरै जग्गाहरू मैले राज्यको नाममा ल्याउन सफल भएँ।
भनेपछि यो घर तपाईँहरूले भत्काउनुहुन्छ?
र अब त्यसै अन्तर्गत यो क्षेत्रमा पनि म विशेष लागेर अहिले बालेनजीको पनि चाख दिनुभएको कारणले, यद्यपि क्षेत्राधिकार त काठमाडौँ महानगरपालिकाकै हो र चाहिँ भूमि व्यवस्था मन्त्रालयकै हो, यो मेरो चाखको कारणले भएको छ।
अब तपाईँले घोषणापत्रमा त उल्लेख गर्नु भएको रहेछ, आज यहाँ तपाईँलाई स्वयं उपस्थित पनि देखेका छौँ। अब यो कार्यले तपाईँको कतिको निरन्तरता पाउँछ, कहाँसम्म?
अब हेर्नुहोस्, मैले भने नि धेरै निरन्तर हामी 16 रोपनी जग्गा राज्यको स्वामित्वमा ल्याइसकेका छौँ र 18 रोपनी ल्याउने क्रममा छौँ। तर अब यो ठुल्ठुलो कन्क्रिटहरू हेर्नुहोस्, यो त अब हामीसँग त प्रदेशसभा सांसदसँग त डोजर स्क्याभेटर हुँदैन। हेर्नुहोस्, डोजर स्क्याभेटर बिना घर भत्किँदैन, त्यसकारण नगरपालिका आज चाहिँ नि मेयर बालेनजीसँग चाहिँ नि हामीले सम्पर्क गरेका छौँ।
नर्मल क्वेसन गर्न मिल्छ?
उहाँले चाहिँ आजको दिनमा चाहिँ नि अहिले एकछिनमा स्क्याभेटर पठाइदिने भनिसकेपछि म आफै पनि यस क्षेत्रको निर्वाचित जनप्रतिनिधि भएको हिसाबले सहयोग गर्न र यो म आफै रेखाङ्कन गरेको ठाउँ
हामीहरू क्वेसन गर्न मिल्छ नर्मल मान्छेहरूले? क्वेसन एउटा क्वेसन।
एकछिन तपाईँ मन्त्रीज्यू पनि हुनुहुन्छ, उता हाम्रो प्रहरी पनि साथीहरू पनि आउनु भएको छ,
भएर
सर हामी
एसपी साहब उहाँसँगै जाउँ न तपाईँ पनि।
ल
नर्मल होइन।
हाम्रो इन्जिनियर साहबहरू हुनुहुन्छ, हाम्रो अमिन सरहरू हुनुहुन्छ, उहाँहरूले डिमार्केसन गर्नुहुन्छ, हामीले गर्छौँ। यो हामीले भनेको यो त हेर्नुहोस् प्राविधिक, बिल्कुल प्राविधिक विषय हो। वडाको प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, उहाँहरू बसेर कहाँ कहाँ के के गर्न पर्ने छुट्छुट भएको हुन्छ, त्यो हामी पुरै गर्छौँ।
सर, जस्तो यो घरको सन्दर्भमा कहिले एकतिर नाप्ने कहिले अर्कोतिर नाप्ने, के हो यो चाहिँ खासै?
अनि यो त नापीको प्रतिवेदन आइसकेको अवस्था छ।
तपाईँहरू पटक पटक आउँदा पटक पटक फरक हुने हो, के हो यस्तो यो?
नापीको प्रतिवेदन होइन हजुर, हामी त आधिकारिक हिसाबले हेर्छौँ नि डकुमेन्ट, आधिकारिक हिसाबले डकुमेन्ट हेर्छौँ र हाम्रो प्राविधिक हुनुहुन्छ इन्जिनियर साहब, त्यसपछि अमिन सरहरू हुनुहुन्छ, उहाँहरूले डिमार्केसन गर्नुभएको छ, नापीको पनि आउँदै हुनुहुन्छ।
हजुर।
डिमार्केसनको आधारमा सार्वजनिक जग्गा अतिक्रमण भएको छ भने छोडिदिनु। धन्यवाद।
हस्, धन्यवाद।
सार्वजनिक पट्टी जग्गामा बनेका घर टहराहरू भित्र रहेका सम्पूर्ण सरसामानहरू निकाली घर भत्काउने कार्यमा सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगर।
र यो भौतिक खोला क्षेत्रमा करिब 8 रोपनी सार्वजनिक जग्गा हडपिएको थियो। यी आइएमसी माफियाहरूले हडपेको सार्वजनिक जग्गा खाली गराउने सुरु गरेको महानगरपालिकाले। डोजर चल्नु आफैमा सुखद विषय हो, तर अध्ययन गर्ने माफियाहरूको घरमा डोजर चल्नुपर्छ भन्ने स्थानीयको माग निकै पहिलादेखि चर्किरहेको थियो क्षेत्रमा र चाहिँ यतिखेर डोजर चलिरहेको। त्यसो त हामीले करिब 3 महिना अघि नै यो क्षेत्रमा सार्वजनिक जग्गा कसले कति हडपेका थिए भनेर खुलासा गरेका थियौँ। एमाले नेता हेमराज केसी, इन्द्र चामलिङ, त्यसै गरी मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश बैराग लगायतका व्यक्तिहरूले हडपेको जमिनको फेहरिस्त प्रस्तुत गरेका थियौँ।
अलिकति मात्र छ अनि सबै भत्काइरहेछ। यस्तो हुन्छ, यस्तो हुन्छ मान्छेहरू।
सुन्नु कहाँसम्म लाग्थ्यो कि तपाईँको?
अलिकति मात्र छ, हिँड्नु न, म देखाइदिन्छु। अलिकति मात्र छ, अलिकति मात्र छ अनि सबै भत्काइरहेछ नि, त्यस्तो हुन्छ।
म त
अलिकति।